न्वागी दही चामल ठुलो एकादशी तुलसीको विवाहपछि चाहिँ तुलसीको होम गर्ने चलन छ। त्यस दिन चाहिँ नयाँ धानको चामल कुटेर यसरी एउटा मिठो परिकार बनाएर भगवानलाई चढाएर मात्र नयाँ धानको चामल कुटेर खाने चलन छ। आज चाहिँ मैले अलिकति नयाँ चामल लिएँ। यसलाई चाहिँ खलखल पखालेर मजासँग भिजाउनको लागि रातभरि छोड्न सकिन्छ। भोलिपल्ट एक पानी पखाल्ने। अब भगवानलाई त चोखो चाहिन्छ। यतिको चामल राम्रोसँग भिजेपछि एउटा भाँडामा राखेर फ्रेस घरमा नै बनाएको मैले चाहिँ आज दही युज गर्दैछु। आफूलाई के के नट्सहरू मनपर्छ सबै थरी राख्ने। त्यसै गरी मैले चाहिँ ल्वाङ, सुकुमेल, अलैँची, मरिचको धुलो, कालो तिल एकदमै इम्पोर्टेन्ट, मसिनो टुक्रामा काटेको स्याउ, त्यसै गरी केरा राखेकी छु। कतिको गुलियो मनपर्छ आफूलाई त्यो अनुसार चिनी राखेर मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिदिने। हजुरहरूले यसपालिको नयाँ धान भित्र्याउनु भयो कि छैन? मलाई चाहिँ अलिकति नयाँ चामल कोसेली आएको थियो, त्यसैले गर्दा आज चाहिँ मैले न्वागी दही चामल बनाएर हजुरहरूलाई टक्क सेयर गरेकी छु। हजुरहरू कसरी बनाउनुहुन्छ यो न्वागी दही चामल मलाई पनि सेयर गर्नुहोला। अब मैले चाहिँ माथिबाट अलिकति स्याफ्रोन राखेर डेकोरेसन गरेँ। ल हेर्नुहोस् त।